नमस्कार, मेरो घर उदयपुर गाईघाट हो, वार्ड नम्बर 13 हो, असारी पर्छ। त्यहाँ हावाई फिल्ड जनजाति टोल पनि भन्छ। त्यहाँ मेरो एउटा विदेश जाने मैले एउटा सपना देखेँ। त्यो विदेश जाने क्रममा एकजना हाम्रो त्यहाँ गाईघाटकै बजारकै एरियामा जुन पेट्रोल पम्पसँगै सञ्जीव खतिवडा भन्ने एकजना त्यहाँ के अरे एजेन्ट भएर उहाँले त्यो खोलेर बस्नुभएको रहेछ। अनि त्यहाँ एकजना मेरो बरुवा के त्रिजुगा खोला पारी एकजना साला हुनुहुन्थ्यो। अनि त्यो सालालाई यहाँको एजेन्ट को हो भनेर मैले राम्रो खालको एजेन्ट को छ भनेर मैले सालालाई सोद्धाखेरि उहाँ सालाले चाहिँ त्यो के अरे अलमल मेन पावर भनेर उहाँले देखाउनु ल्याउनु भयो। अनि त्यो अलमल मेन पावरको सञ्जीव खतिवडालाई भेटेर अनि कुराकानी गरेँ। अनि मैले कतार जानलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँ जान सक्नुहुन्छ, त्यहाँ कतारमा मेसनको कामको डिमान्ड आएको छ भनेर उहाँले भन्नुभयो भेट हुँदाखेरि। अनि मैले हुन्छ ठिकै छ, मेरो एप्लाई गरिदिनु पासपोर्ट भनेर पासपोर्ट छोडेँ। अनि पासपोर्ट छोडेको 2-3 महिनामा बल्ल अनि भिसा आयो। भिसा आउँदाखेरि उसले कम्पनी भनेर पठायो सञ्जीव खतिवडाले। तर उहाँ पुगिसकेपछि कतारमा गइसकेपछि सप्लाई त्यो कम्पनी होइन रहेछ, सप्लाई कम्पनी रहेछ। आज म त्यो सप्लाई कम्पनीमा मैले काम गर्ने निर्णय गरेर म नेपालबाट गएको थिएँ। अनि त्यो कम्पनी सप्लाई भएकोले गर्दाखेरि म त्यो ठाउँमा रहन सकिनँ, किनभने सञ्जीव खतिवडाले ढाँटेर पठायो। उसले भने जस्तो त्यो कम्पनी होइन रहेछ, कम्पनी भनेर भरे सप्लाई कम्पनीमा पठायो। अनि त्यो सप्लाई कम्पनीमा त्यहाँ केरलाले चलाएको रहेछ। त्यो कम्पनीमा खान बस्न राम्रो थिएन, भनेको जति तलब यहाँ उनीहरूले तोकेर मलाई पठाएको थियो। अनि बसन्धराको मेन पावरले मेरो भिडियो पनि बनाएको छ, 900 प्लस 200 भनेर यहाँबाट पठाएको छ। अनि त्यहाँ जाँदाखेरि हामीले गएकै दिन उहाँले पासपोर्ट लिनुभयो त्यहाँको क्याम्पस केरलाले। अनि उहाँले त्यो पासपोर्ट लिइसकेपछि हामीलाई उहाँले कभर दिने कुरा गर्नुभयो, हामीले कभर लिएनौँ। अनि किन कभर हामीले लिने, पहिला हामीलाई एग्रिमेन्ट गराउनुपर्छ, अनि हामीलाई मेडिकल गराउनुपर्छ, अनि हामी काम ड्युटी जान्छौँ भनेर हामीले भन्यौँ। अनि त्यो त्यहाँको क्याम्पसले होइन यो कम्पनीको, यो हाम्रो ग्लोबल कम्पनीको नियमै यस्तो हो भनेर उसले उसको आफ्नो हिन्दी भाषाबाट कुरा गरे। अनि हामीले त्यो फर्कायौँ, कुरा गऱ्यौँ। अनि त्यो क्रममा अनि हामीलाई 4 दिनपछि अफिस लग्यो। अफिसमा सोध्यो के प्रब्लम भनेर सोध्यो अफिसमा। अनि यहाँ चाहिँ प्रब्लम चाहिँ देखियो कि सप्लाई कम्पनी रहेछ, हामीलाई एजेन्ट गाईघाट उदयपुरकोले कम्पनी भनेर पठायो। अनि यहाँ कुनै खाने बस्ने राम्रो रहेनछ, कुनै सुविस्ताहरू रहेनछ। अनि कति मान्छेहरू चाहिँ काम गरेर पनि तलब नपाएको त्यहाँ हामीले देख्यौँ। अनि कति खानाहरू नराम्रो, दाल र भात मात्रै दिएको हामीले त्यो पनि हामीले खायौँ। म 13-14 दिन त्यहाँ बसेर भात खाएर आएको छु कतारको त्यो के अरे ग्लोबल कम्पनीमा, सप्लाई कम्पनीमा। अनि त्यहाँ धेरै मान्छेहरू दुखित भएको छ, म पनि दुःखै थिएँ। अनि आज मलाई यहाँसम्म नेपाल फर्किनलाई मलाई कुमार भाइको जुन उहाँको पहलले गर्दाखेरि म यहाँ अहिले फर्केर यहाँसम्म आउन सकेको छु। म अझै त्यहाँ दुईजना मसँग जाने साथीहरू, एउटा साथी त काम गर्दैछ, दुईजना साथी उनीहरू पनि आउनलाई एकदम बल गरिरहेछ, तर उहाँहरू आउन सक्नु भएको छैन, उहीँ हुनुहुन्छ। आउँदाखेरि साथीहरूलाई मैले 20-20 रियाल दिएर आएको हो। मैले मेरो गाउँको साथीहरूसँग मैले फोन गर्नुलाई भनेर 100 रुपियाँ मागेको थिएँ, त्यो पैसाबाट पनि मैले उहाँहरूलाई आउने बेलामा 20-20 रुपियाँ दिएर आएको छु। अनि मलाई धेरै गाह्रो भएको थियो। अनि त्यो कम्पनीले राम्रोसँगले मलाई त्यो खालको व्यवहार गरेको भएदेखि म त्यहाँ बस्थेँ होला, तर तलब एकदमै कम्ती, धेरै दिएको भनेको 700, नत्र भने 400मा सिग्नेचर गराउँदो रहेछ, त्यो पनि 3 महिनापछि। अनि त्यो एग्रिमेन्ट त्यो जुन त्यहाँको आइडी बन्ने नै त्यो त्यतिखेर नै रहेछ। 3 महिना बितेपछि मात्रै उनीहरूले चाहिँ हामीलाई एग्रिमेन्ट गराउने, अनि सरम के अरे ऊ त्यो त्यहाँको त्यो जुन कार्डहरू दिने, आइडी कार्डहरू दिने। अनि त्यो एग्रिमेन्ट पछि 2 महिनाको स्यालेरी रोकेर 1 महिनाको स्यालेरी दिँदो रहेछ। त्यो सबै त्यहाँको सिस्टम मैले थाहा पाएर बुझिसकेपछि मलाई त्यहाँ काम गर्नु मन लागेन। मैले फर्किने निर्णय गरेँ, म त्यहाँ बस्दिनँ, म फर्किन्छु भनेर मैले यहाँबाट पटक पटक मैले यहाँबाट त्यहाँबाट चाहिँ हामीले यहाँ जुन भाइ कुमार भाइलाई चाहिँ मैले अनुरोध गरेँ।
म बस्न सक्दिनँ भाइ, मलाई छिटै यहाँबाट उद्धार गर्नु, नेपाल बोलाउनु भनेर भने। अनि म आज यहाँ आएको छु। अनि यहाँ फेरि भाइसँग आएर म यहाँ भेटघाट गरेको छु र मेरो पैसा मेन पावरले दिन्न भन्ने कुरा गरेको छ। उसले टिकटको पैसा काट्छु, गएको आएको भन्ने कुरा गरेको छ, श्रम गरेको बिमा गरेको पैसा काट्छु भन्ने छ। मैले 1,05,000 दिएको छु, सञ्जीव खतिवडालाई 1 लाख दिएको छु। अनि यहाँको जुन वसुन्धराको मेन पावरलाई मैले 5,000 दिएको छु। जम्मा गरी मैले 1,05,000 बुझाएको छु। अहिले आएर उनीहरूले मलाई पैसा दिन्न भनिरहेछ। किन दिँदैन? म चाहिँ यो पाउनुपर्छ। मेरो जुन के अरे जग्गा मैले दृष्टिपास राखेर मैले त्यो गरेर मैले ऋण काटेर पैसा ल्याएको छु। त्यो पैसा मैले अब पाउनुपर्छ फिर्ता। म चाहिँ यही भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
विगतमा भीम माझीले चारजना हामी जाँदैछु भन्ने कुराहरू अनि केही पैसा बढी मेन पावरले कुनैले 97,000 कुनैले 1,05,000 रुपियाँ पैसा लिएको भन्ने कुरामा भीम माझी अलरेडी यो अफिसमा हाम्रो कार्यालयमा वाइसिएलको श्रम तथा वैदेशिक रोजगार विभागको 3 नम्बर प्रदेशको कार्यालयमा आउनुभयो। आउनुभएपछि हामीले त्यहाँको उहाँलाई पठाउने एजेन्ट र अनिखेर जुन मेन पावरसँग हामीले कुरा गऱ्यौँ। कुरा गर्दा उहाँहरूको पैसा रिटर्न गरिदिन्छौँ, हामीले केही बढी पैसा लिएको कुराहरू रिटर्न गरिदिन्छु भन्ने कुराहरू हामीसँग कुरा भयो। त्यही सिलसिलामा अनि भिसा आइसकेको छ, अब किन केटाहरूलाई रोक्ने, उता पठाइदिउँ भन्ने कुराहरूमा उनीहरूको दुईजनाको सहमति भएर भीम माझी लगायत चारजना चाहिँ उता जानुभयो। जसमा जाने मध्येमा चाहिँ यो भीम माझी, भिमवहादुर माझी अनि त्यस पछाडि आएर अजय कुमार खत्री अनि दीपक कुमार यादव अनि दीपक डागी भन्ने चारजना व्यक्तिहरू जानुभयो। उहाँहरू गइसक्नु भएपछि अहिले चारैजनालाई त्यहाँ गइसके पछाडि के भयो भन्दा एग्रिमेन्ट यहाँ 1000, यहाँ चाहिँ 1100 भनेर तोकिएको रहेछ यहाँबाट। अब उहाँको एजेन्टले 1100 प्लस 200 भनेर तोकेर लिएर आयो गाईघाटबाट। त्यस पछाडि यहाँ आइसके पछाडि यो मेन पावरले ग्रिन स्टार भन्ने मेन पावर वसुन्धरामा सञ्चालन रहेको मेन पावरले त्यहाँको सञ्चालकले के भनेछ भनेदेखि यहाँ आएर 1100 रुपियाँ हो सेलरी भनेर चाहिँ तपाईँको कुवेत के भन्छ कतारको लागि 1100 रुपियाँ भनेर यसरी उल्लेखित गरिएको अवस्था भेटियो। रोजगारको सम्झौताहरू यस्तो यस प्रकारको छ। अनि 1100 भनेर तोकिसके पछाडि त त्यो कुराहरू त्यहाँ पुगेर भएन, 400मा एग्रिमेन्ट गर्नुहोस्, होइन भने त्यहाँ यो हुँदैन, हामीले त 400को कुराहरू गरेको हो त्यहाँको कम्पनीसँग भन्ने कुराहरू चाहिँ यो कुरा भइसके पछाडि उहाँले उता पुगिसके पछाडि हामीलाई कल गर्नुभयो। मैले श्रम तथा वैदेशिक रोजगार विभागको प्रबन्धकसँग भेटेर अनि मैले यो कुराहरू यस्तो यस्तो भएको छ, त्यो मेन पावरको मान्छेलाई चाहिँ बोलाएर हाम्रो यतिजना मान्छेहरू चारजना मान्छेहरू पठाएको छ, सबैलाई फर्काइदिनुहोस् भन्ने कुराहरू मैले गरेँ। त्यो गरिसकेपछि उसलाई झिकायो, त्यहाँ झिकाएर छलफल भयो। छलफलको क्रममा अनि चाहिँ त्यो अर्को जुन पीडित पक्ष अर्को तिनजनाको, जसमा यो अजय कुमार खत्री अनि दीपक कुमार यादव अनि यो दीपक डाकीको मान्छे र अनिखेर अजय कुमारको मान्छेहरू त्यहाँ पुग्नुभयो। अनि भीमको तर्फबाट मैले नै यस्तो यस्तो हो, हाम्रो चिनजानको मान्छे हो, यसलाई तानिदिनुहोस्, उहाँहरूलाई यस्तो यस्तो अप्ठ्यारो परेको छ भन्ने कुरा मैले गरिसके पछाडि त्यो मेन पावरको मान्छेले फोन गरेर मलाई बरु तपाईँहरूलाई के चाहियो म सहयोग गर्न तयार छु, केटाहरूले उतै काम गरेर राख्नुहोस् भन्यो। मैले के भने त्यो कुराहरू हामीसँग केही पनि चल्दैन, लाखौँ युवाहरूलाई यसरी ठगिरहेको अवस्था भइरहँदाखेरिमा यो कुरा सुनाइ हुँदैन, तपाईँ खुरुक्क गर्न तुरुन्तैको तुरुन्त तपाईँले हाम्रो यो भीम माझी लगायत अर्को चारजना अन्यलाई चारजनालाई चाहिँ नेपालमा झिकाउनुहोस्, त्यस पछाडि तपाईँको विषयमा हामी छलफल गर्छु भन्ने सन्दर्भको कुराहरू चल्यो। त्यो चलिसके पछाडि उसले के गर्यो भन्दा धेरैपल्ट भीम माझीले मसँग चाहिँ अनलाइन मार्फतबाट कुरा गर्दै रहँदा अनिखेर त्यो मेन पावरको मान्छेले चाहिँ अब त्यसो भए अहिले भीम माझीलाई चाहिँ तपाईँले अगाडि तानौँ, भीम माझीलाई चाहिँ अगाडि तानौँ, अर्को राखौँ भन्यो। मैले के भने चारैजनालाई तान्नुपर्छ, अब भीम माझीलाई पठाउनुहोस्, त्यहाँको गतिविधि के हो त्यो सम्म सबै कुरा हामी बुझ्न पनि सजिलो हुन्छ, भीम माझीलाई बोलाउनुहोस्, तान्नुहोस् तपाईँ, यदि होइन भने तपाईँलाई कारवाही गर्न हामी बाध्य हुन्छौँ, हामीले कारवाही गर्न सिफारिस गर्छौँ, विभिन्न निकायहरू छ, त्यो निकायको ढोकाहरू हामीले पीडित पक्षको तर्फबाट घचघचाउन लागि यो वाइसिएल स्वयंसेवक वाइसिएलको श्रम तथा वैदेशिक रोजगार विभाग जतिखेर पनि तयार हुनेछौँ।
फेरि तपाईँहरूले अन्यथा नलिनुहोस् भनेर हामीले यस्तो प्रकारले बोलिसके पछाडि अनि बल्ल भीम माझीलाई अस्ति टिकट काटेर मङ्गलबार नेपाल आइपुग्नु भयो।